दर्शकबिन, रसुवाको खोलाले जहाँ स्कुलको विद्यार्थीहरू थिए 1650 जना, तर ती स्कुलको प्राङ्गणमा पढिरहेको थिए। रसुवाको खोला आइसकेपछि पिथल पिथल भएपछि मात्रै त्यहाँको शिक्षकले भनेछ 100 जना मात्रै छ। अब के भयो दर्शकबिन? नमस्ते, म देवेन्द्र लिम्बू। त्यति मात्रै होइन, रसुवाको खोलाले जहाँ बगाएका कुराहरू, जहाँ छोराछोरी अथवा कहाँ के छ भनेर कोही चाहिँ रुखको फेदको होइन त्यसमा ल्याप्पै टाँसेर मृत्यु भएको छ भने, कुनै चाहिँ ढुङ्गाले थिचेर मृत्यु भएको छ भने यस्तो उद्धार गर्दाखेरि यस्तो भेटियो। र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। र रसुवाको वास्तवमा अब सबै भाइरल भइसकेको भिडियो तपाईँले सबै हेर्नुभयो होला, तर अहिले यस्तो खबर आएको छ जहाँ चीनले यस्तो नेपाललाई सन्देश दिएको छ कि जहाँ चीनको त्यो ठाउँ जो रायसो होइन उठ्ने ठाउँबाट अचानक रूपमा त्यो हिउँ पानीले फुटेर यस्तो विस्फोट भएपछि, विस्फोट भइसकेपछि आएको नेपालमा यो विपत्तिको घटना हो, यसमा निधनै छ भनेपछि एकदम दुःखद छ। र राति आएको भए हजार होइन कति हजारसम्मको नेपाली मृत्यु हुन्छ भने, तर अहिले पनि त्यो अन्धधुन्द आएको जो भूकम्प जस्तो आएको कुरा हो, त्यो पनि कतिजनाको मृत्यु भयो भन्ने यकिन छैन, तर भइसकेछ। त्यहाँको जो रसुवादेखि तल बग्ने त्यो छ, भोटे पुलदेखि तल प्रहरी चौकीमा 22 जना प्रहरीहरू पनि बेपत्ता भएको छ। र 22 जना प्रहरीमा कुन चाहिँ छ कुन चाहिँ छैन, त्यति मात्रै होइन, त्यहाँदेखि तल तपाईँलाई थाहा छ होइन, त्यो बग्दै जाँदाखेरि त्यो चितवन तल बग्दै जान्छ, त्यहाँ पनि क्षति भएको छ। पुल त अरबौँको होइन खरबौँको पुलहरू बगाइसके भनेपछि त्यो होइन तपाईँको त्रिशुलीको आधा भाग त्यत्रो बजारहरू सबै बगाउँदाखेरि तपाईँको कतिजनाको मृत्यु भयो होला, कतिजनाको चाहिँ जनधनको क्षति भयो होला भन्दा पनि अझै तपाईँको त्यतिखेर हामी हाँस उठ्दो कुरो के छ भने ग्यासहरू, त्यो ग्यास अहिले ग्यासको समस्या छ नि त, त्यो ग्यासहरू चाहिँ तान्दै गरेको दृश्यहरू देख्दाखेरि नेपालीको भोको अथवा मानिस अथवा हामी बाँचेको भोको भनेको यति समय हुँदो रहेछ। त्यो ग्यासको त्यो सिलिन्डरको त्यो पाइपसँगै तानेको त्यत्रो खोलाको बिचमा तानेको दृश्य हेर्दाखेरि एकदम मन ढुक्टो र मनै रुएको छ। भनेपछि हामीलाई भोकोभन्दा ठुलो केही पनि होइन रहेछ भन्दा यो दृश्य देखाउँछ। म अहिले त्यही नुवाकोट रसुवामा म जाँदैछु, तपाईँले अन्तिमसम्म हेर्नुहोस्। र यहाँनिर के चाहिँ एउटा कुरा आएको छ भने म एउटा प्रश्न भन्छु, जहाँ बालेन्द्र सरकार छ होइन, उहाँले गाली गरेको छ कि जहाँ यो पनौती रहेछ भनेर टुई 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 गर्दै कमेन्ट आएको छ तल, तपाईँले देख्नुभएको छ होइन। अनि श्रम संस्कृतिको हर्क साम्पाङ छ, यो मान्छेले गर्दाखेरि यो बाढी आएको छ भन्ने खालको कमेन्ट आएको छ। भनेपछि हामा जनतामा सेन्स भन्ने अथवा हामीमा कुनै होइन कुनै पनि हामी पढेर अथवा लेखेर अथवा कुनै राजनीति गरेर कुनै पनि हामी एकदम अब्बल छौँ र हामी जनतामा एकदम एउटा अभाव छ हाम्रो चाहिँ के छ भने हर्क साम्पाङले भन्छ श्रम संस्कृति भनेको के हो भन्ने तिनवटा प्रविधिहरू निकालेको छ भने अहिले भटाभट त्यो कमेन्टमा जानुहोस्, हर्क साम्पाङको गाली ओहिरो पहिरो ल क्युआर यतिखेरै हो भनेर क्युआर ओहिराउनु पैसा ओहिरिन्छ, ठेट त्यस्तो खालको हामी जनता छौँ। र अहिले बालेन सरकार छ र राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको यो बालेन पनौती हो, अनि पनौती भएर यो खोला आएको भन्छ। हेर्नुहोस् है त, यहाँ यति चाहिँ हामी निज हरकत गर्दाखेरि हाम्रो देश नेपाल भनेको सुन्दर होइन, शान्त अनि यो के अरे सुशासन, अनि हामी चाहिँ यो हामी सबै जात जाति भएको भूगोलमा हामी कहिले पनि हामी मिल्नको लागि हामी राजनीतिक दलले नै हामी राजनीति गरेको छ भनेर प्रष्ट बुझिन्छ। त्यस कारणले हेलो नेपाली दाजुभाइ हो, देश विदेशमा कुन कुन देशदेखि हेरेर हुन्छ, तपाईँ हामी यस्तो खालको तर्क वितर्क भन्नुभन्दा पनि अहिले विपत्ति हो, तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने त्यो नि हुन्छ। हामी रसुवाको होइन त्यो ठाउँ जो नुवाकोट जो भोटे पुलदेखि तल होइन त्यति विद्यार्थी 1600 150वटा जना चाहिँ पढ्दै गरेको विद्यार्थीहरू जब चाहिँ 100 जना मात्रै अहिले छन्, बाँकी कहाँ गए? ती शिक्षाहरूले न घर गए न उहाँको प्यारेन्ट्स अथवा सँग छ भन्ने खालको कुनै पनि जानकारी नभएकोले अहिले रातिको समयमा हामी त्यो ठाउँमा हामी जाँदैछौँ। दर्शकवृन्द, यो भिडियो सेयर गर्नुहोस्। एकदम दुःखदको विपत्ति, एउटा बर्खा भनेको विपत्ति हो र यस विपत्तिमा हामीले सबैले एक आपसमा गाली गलोच नगरी गृहमन्त्री सुदन गुरुङले पनि एउटा समन्वय अपनाएर चाहिँ एउटा होइन सशस्त्र प्रहरी बल अथवा सेनाहरूलाई होइन हेलिकप्टरद्वारा उद्धारको कार्यक्रम छ भने नेपालको पहिलो यो होइन सबैभन्दा ठुलो बाढी पहिरो एउटा चिनबाट आएको बाट त्योले एकदम पहिले पनि हुन त 2 वर्ष अगाडि पनि तपाईँलाई थाहा छ रसुवामा यति ठुलो घटना भएको थियो, त्यो हामीले भिडियो निकालेको थियौँ र पनि अझै पनि त्यो हुन्छ भन्दा भन्दा पनि त्यहाँको स्थानीय सरकार या केन्द्रीय सरकार अथवा त्यहाँको सरकारले के यो हामीले जनतालाई बसोबास गर्नको लागि हामीले स्थिर गर्नु नसकेको हो कि अथवा हामीले नबुझेको हो कि अथवा जनताले नबुझेको हो कि, यो पनि कमेन्ट गर्नुहोस्। बारम्बार रसुवाको खोलाले होइन त्यत्रो भोटे पुलको आधी भाग तपाईँको सहर उडाइदिन्छ, तपाईँको त्रिशुलेको सहर त पुरै बन्द गरिदिन्छ भनेपछि यत्रो सहरहरू उडाइदिँदाखेरि जन होइन धन क्षति त त्यति छ, तर त्योभन्दा पनि ठुलो एउटा ज्यानको चाहिँ कतिजनाको क्षति भयो भने यकिन भएन, तर पनि अझै होसियार। चिनले फेरि पनि एउटा विज्ञप्ति निकालेको छ कि त्यो विज्ञप्तिमा चाहिँ दोस्रो पनि आउँदैछ, हिउँपातको कारणले दोस्रो आउँदैछ, सचेत हुनुहोला भनेपछि यत्रो बाढी केमा आयो भन्ने पनि चिनले दिएको एउटा सूचनामा मात्रै हो, अरूमा त उही नाप्यो, अरू सरकारको हाम्रो अध्ययन छैन कुनै। हाम्रो सरकारमा त्यति ठुलो चाहिँ तपाईँको कुटनीतिक, पहिला राजनीतिक भनेको हग्ने, पात्ने, मुत्ने होइन सुत्ने, हुन त आशिका दिदीको नाम चाहिँ नलिउँ होइन, सबैमा राजनीतिक चाहिँ हामी खेलिरहेछौँ, तर कुटनीतिक भनेको के हो भन्ने खालको चाहिँ त्यति राम्रो हामीमा ज्ञान नभएको कारणले पनि यो सब हुनसक्छ भन्ने खालको जनताको आकलन हो। म अब 7 दिन होइन 1 महिनासम्म त्यहाँको लासहरू अथवा त्यहाँको त्यत्रो आधी आधी सहर लगेको छ होइन, पहिलो पटक यत्रो आएको हो इतिहासमा, र त्यसमा के के भएको छ भन्ने सबै कुराहरू 1 महिना पनि त्यहाँनिर चाहिँ सबैको विवरण आउनु सक्दैन, त्यो भित्र हामी हेरिरहेको छौँ, तपाईँलाई खबर गरिरहेको छौँ। यसमा दुःखद कुरा हो, तपाईँमा पर्ने ममा पर्ने, तपाईँलाई बाघले खाएको र मलाई बाघले खाएको एउटै हो। मलाई बाघले खान्छ भने तपाईँले नि मलाई बाघले खाने र तपाईँले खान्छ। यो तरिकाले हामी चाहिँ रसुवाको जो भोटे पुलदेखि लिएर त्यो नुवाकोटको अझै त्यहाँदेखि लिएर यो त पोखरासम्म जान्छ, त्यो बाढी आउँदाखेरि नेपाल नेपाल बग्ने बेला त्यहाँ कति क्षति हुन्छ र दोस्रो पनि एउटा ठुलो क्षति हुन्छ भने चिनले दिएको छ भने यो चाहिँ खोलाको छेउछेउ तपाईँहरू गएर धेरै फुर्ती लाएर भिडियो नखिच्नु होला र त्यो भिडियो खिच्दा पनि कतिको खिच्ने हो, कतिमा आउने हो र के चाहिँ छ र पहिला प्रहरीकोमा चाहिँ तपाईँ सचेत गरेर अथवा उहाँहरूबाट केही कुरा हुन्छ त्यो खालको गरेर मात्रै भिडियो खिचेर लाइभ गर्नुहोस्, नत्र भने तपाईँ भिडियो खिच्दा खिच्दै फेरि पनि दोस्रोचोटि लगेको भिडियो खिच्नु नपर्ला भनेर सचेत चाहिँ आम नेपाली जनतामा म सन्देश पुर्याउन चाहन्छु।